Hi, this is me Alisha Karki, your very own counseling psychologist. आज चाहिँ म नार्सिजमको बारेमा चाहिँ बोल्न लागिरहेको छु, किनभने हामी कतिचोटि वरपर अनि यस्तो नेटहरूमा गुगलमा नार्सिजम सुनिरहेको हुन्छौँ नि, तर एक्चुअल नार्सिसिस्ट जो हुन्छ नि त्यसले चाहिँ बरु भिडियो हेर्दैन क्या, गुगलहरू हेर्दैन क्या, बुझ्नुभयो? अब कसरी त्यो उहाँसम्म त्यसरी पौराउने त? अब यो भिडियोहरू पनि सायद कसैले हेर्ला नि, तपाईँ नार्सिसिस्ट हुनुहुन्छ कि हुँदैन चेक गर्नु ल। तपाईँ सबैको लागि राम्रै हुनुहुन्छ होइन, सबैले तपाईँलाई राम्रो भन्छ, तपाईँ कस्तो सोच हो कस्तो भन्छन्, तर तपाईँ फेरि आफ्नै गर्लफ्रेन्ड र आफ्नै वाइफको अगाडि चाहिँ फेरि तपाईँको अर्कै रूप छ क्या। तपाईँ कन्ट्रोलिङ नेचरको हुनुहुन्छ, तपाईँलाई सबै कुराको पासवर्ड चाहिन्छ, तपाईँलाई केटाहरूसँग बोलेको मन पर्दैन, तपाईँलाई धम्काउन मन पर्छ, तपाईँ एब्युज गर्नुहुन्छ, गाली गर्नुहुन्छ, तपाईँले ताल परे पिट्न पनि रेडी हुनुहुन्छ। सो यसो गर्दाखेरि तपाईँलाई नै घाटा हुन्छ। हेर्नु, तपाईँले माया गरेको मान्छे टाढा हुन्छ। जब तपाईँ एउटा बालुवालाई हेर्नुहोस् होइन, एउटा बालुवालाई चाहिँ तपाईँले यसरी समातेर गर्नुभयो भने यो यताबाट यताबाट फुस्किन कोसिस गर्छ क्या। मान्छे पनि यही हो, जति तपाईँले समाउन कोसिस गर्नुहुन्छ त्यति फुस्किन्छ। कतिचोटि चाहिँ मायामा परिसकेपछि चाहिँ ट्रस्ट गर्न पनि सिक्नुहोस्। यदि तपाईँ आफै सक्नुहुन्न भने कुनै पनि काउन्सिलर र थेरापिस्टकोमा जानुहोस् न होइन। त्यो गऱ्यो भने कस्तो होला भन्नुहोस् त। आफूले हेल्प आफैलाई गर्न सक्नु भएको छैन भने यो नसोच्नु चाहिँ म रोगी भएर काउन्सिलर कहाँ गइरहेको छु भनेर, यो सोच्नु चाहिँ म अझ बेटर हुन लागि काउन्सिलिङमा गइरहेको छु भनेर सोच्नुहोस् के। अनि तपाईँ कारणले हेर्नु त, तपाईँको गर्लफ्रेन्ड पनि दुखी छ, तपाईँको वाइफ हो भने वाइफ पनि दुखी छ, तपाईँको छोराछोरीहरू पनि त्यस कारणले दुखी हुन्छन्, किनभने ड्याडी मम्मीको त ठाकठुक उनीहरूले देखिरहेको हुन्छन्। अनि इभन केटीमा पनि जाउँ होइन, तर धेरै नम्बरमा चाहिँ नार्सिसिजम केटामा नि हुन्छ केटीमा नि हुन्छ, तर धेरैजनाको चाहिँ मैले केटामा भेटिरहेको भएर चाहिँ मैले केटाहरूलाई चाहिँ फोकस गर्दैछु। अनि अहिले यो हरेक कुराहरू केटीले इक्वल राइट पाउनुपर्छ, केटाले इक्वल राइट पाउनुपर्छ भन्ने कुराहरू चलिरहेको जमानामा कसले सहने भन्नु न, तपाईँको नार्सिसिजम त्यो क्यारेक्टरिस्टिक सहन सकिँदैन नि त। सो तपाईँलाई आफ्नो परिवार खुसी बनाउनु छ होइन, ममा केही वर्क गर्न पर्ने जस्तो छ भनेर देख्नुभयो भने चाहिँ जब तपाईँ अरूको लागि राम्रो हुनुहुन्छ, आफ्नै परिवारको लागि राम्रो हुन्न भने तपाईँले के राम्रो गर्नुभयो भन्नुहोस् त। त्यस्तो छ भने तपाईँ please go to the hospital. त्यहाँ डिपार्टमेन्टहरू हुन्छ साइकोलोजीको, अथवा त्यहाँ भएन भने काउन्सिलिङ साइकोलोजिस्टहरू अहिले टन्नै हुनुहुन्छ, उहाँहरूलाई भेटेर चाहिँ तपाईँले आफ्नो कुराहरू चाहिँ राखेर चाहिँ तपाईँ आफूलाई बेटर बनाउन सक्नुहुन्छ है त। यो भयो नार्सिजमको कुरामा।